हेलो सबैजनालाई नमस्ते। म यहाँहरूकै सुशील र म आज पनि फेरि उपस्थित भइसकेको छु च्याप्टर 15 लिएर। च्याप्टर 15 मा रहेको छ मुनहुवा। मुनहुवाभित्र चाहिँ उइरे भन्ने, उइरे, यो उइरे भनेको चाहिँ समारोह, कार्यक्रमहरू है, त्यस्तैलाई चाहिँ उइरे भनेर भनिन्छ। अनि यो आज चाहिँ मसँग त्यो यो माउस चाहिँ बिग्रिएर त्यही पनि अब क्लास चाहिँ बनाउँ भनेर चाहिँ म आएको छु। यो माउसले काम गरिरहेको छैन, अलिकति यताउता सार्दा चाहिँ अलिकति समस्या आउन सक्छ। अब 생각해 봅시다मा जाउँ। 다음은 한국의 대표적인 의례와 관련된 사진입니다 भनेछ। यो तलको चाहिँ चित्रहरू चाहिँ कोरियाको चाहिँ मुख्य गरी मुख्य समारोहहरूको चाहिँ चित्र हो भनेर चाहिँ भनेको छ। यो चित्रमा चाहिँ के के छ भन्दाखेरि ख्यरोन्सिक, यहाँनिर ख्यरोन्सिक भन्ने छ, यहाँनिर थोलजान्ची भनेको चाहिँ 100 वर्ष, के भन्छ, 1 वर्ष पुगेपछि, बच्चा 1 वर्ष पुगेपछि मनाइने बर्थडे, फर्स्ट बर्थडे है। अनि छाङ्नेसिक, यो लेख्दाखेरि चाहिँ अब छाङ्रे भए पनि उच्चारणमा चाहिँ, स्ट्यान्डर्ड उच्चारणमा चाहिँ छाङ्नेसिक। अब हामीले उता इपिएस टपिक नेपालमा पढ्दा चाहिँ छाङ्रे नै भनेर पढे पनि कोरिया आइसकेपछि चाहिँ यसलाई छाङ्ने गरेर चाहिँ पढ्नुभयो भने उत्तम हुन्छ। अनि छेसा भनेको चाहिँ छेसा र अर्को के भन्छ, छेसा अनि अर्को चाहिँ के हुन्छ, छारे भन्ने हुन्छ। छेसा भनेको चाहिँ अब यो पुर्खाहरू बितेको दिन पुण्यतिथि हो है। पुर्खाहरू जुन दिन बितेको छ त्यसै दिन पुर्खाहरूलाई सम्झिने, सेवा गर्ने दिनलाई चाहिँ छेसा भनिन्छ। अनि म्यङजलहरूमा छुसक र सल्लालमा सम्झिँदा चाहिँ के भनिन्छ, त्यसलाई चाहिँ छारेरो छिनेदा भन्छ। अनि 한국에서 생활하면서 사진에 나온 의례 중에 직접 경험해 보았거나 텔레비전, यो टिभी, 영화 등을 통해 본 적이 있습니까 भनेर चाहिँ सोधेको छ। यो चाहिँ अब कोरियामा चाहिँ अब कोरिया बसाइ गर्दै गर्दा चाहिँ यो तस्बिरमा देखेको जस्तो यो चारवटा चाहिँ मध्ये चाहिँ तपाईँ आफैले चाहिँ अनुभव गर्नुभएको या त टेलिभिजनमा हेर्नुभएको या त फिल्ममा हेर्नुभएको कुनै त्यस्तो अनुभवहरू छ भनेर सोधेको छ। यो ख्यरोन्सिक, यो चाहिँ मैले आफैले पनि अनुभव गरेको, देखेको। ख्यरोन्सिक मेरै त्यो च्यानलमा पनि तपाईँहरूले हाङ्गुके ख्यरोन्सिक भनेर मैले हालेको छु। त्यहाँनिर कोरियामा चाहिँ बिहे कसरी हुन्छ त्यो विस्तृत रूपमा हालेको छु, छोटै छ तर तपाईँहरूले अवश्य पनि हेर्नुहोला र साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला। मैले आफैले भिडियो बनाएको। अनि यो थोलजान्जी चाहिँ मैले अब हेरेको छैन, छाङ्नेसिक पनि हेरेको छैन, यो छेसा पनि हेरेको। छेसा चाहिँ अब यहाँनिर त्यही भन्यो अघि, पुर्खाहरू अब बाजे बोजू, जुजु बाजे, जुजु बोजूहरू मृत्यु भएको वर्षमा 4-5 चोटि, अनि त्यही माथि छुसक सल्लालमा पनि गर्ने हुँदा चाहिँ मैले चाहिँ यहाँ प्रत्यक्ष मेरै रुम बाहिर साहुहरूले गर्नुहुन्छ, आफन्तहरू आउनुहुन्छ उहाँको, अनि त्यसरी चाहिँ गरेको चाहिँ मैले देखेको छु है। अनि 2 नम्बरमा चाहिँ 사진의 고향 나라와 한국의 의례 사이에 공통점과 차이점은 무엇입니까 भनेको छ। यो तस्बिरमा देखिएको चाहिँ तपाईँको राष्ट्र, तपाईँको देश अथवा कोरियाको चाहिँ यो जुन चारवटा समारोह छ त्योमा चाहिँ अब त्यो बिचमा साइए बिचमा चाहिँ खोन्दोङचम भनेको चाहिँ साझा पक्ष, समान पक्षहरू अथवा छाइचम भनेको चाहिँ भिन्नता, फरक भिन्नताहरू, फरक चमहरू चाहिँ के हो भनेर सोधेको छ, भिन्न पक्षहरू। र यहाँनिर अब हामी जाउँ हाक्सुप मोक्फ्यो। हाक्सुप मोक्फ्योमा चाहिँ सिकाइको उद्देश्यमा चाहिँ के छ भने हान्गुके ख्यरोन्सिक अनि थोलजान्ची है संन्यङसिक मुनहुवारुल 설명할 수 있다। अब यो पढिसकेपछि चाहिँ हामीहरूको उद्देश्य चाहिँ के हो भने कोरियाको विवाह समारोह, पहिलो जन्मदिन बच्चाको, अनि संन्यङसिक भनेको चाहिँ अब जवान भइसकेपछि, अब यो चाहिँ बालकदेखि चाहिँ बालकको स्टेप टिन एज चाहिँ कटेर चाहिँ अब यो जवान भयो भन्ने चाहिँ त्यो समारोह हुन्छ यिनीहरूको। संन्यन इनाल भन्ने एउटा समारोह हुन्छ है, उत्सव हुन्छ। त्यसको चाहिँ संस्कृतिलाई चाहिँ के गर्न सकिन्छ, व्याख्या विश्लेषण गर्न सकिन्छ। अनि 2 नम्बरमा के छ भने हान्गुके छाङ्नेसिक छेसा मुनवारुल 설명할 수 있다।
अब छाङ्नेसिक भनेको चाहिँ के भने अन्त्येष्टि हो है। अघि उता चित्रमा मैले वर्णन गरिनँ क्या हो। यो छाङ्नेसिक भनेको चाहिँ उच्चारण गर्न मात्रै सिकाएँ। यो छाङ्नेसिक भनेको चाहिँ अन्त्येष्टि। अन्त्येष्टि चाहिँ अब यहाँनिर 3 दिन हुन्छ भनेर चाहिँ 3 दिनसम्मको कार्यक्रम हुन्छ, त्यस पछाडि जलाउने या दफन गर्ने भन्ने कुराहरू हामी अलिकति पछाडि अध्ययन गर्छौँ। यो छेसा मुनुवा भनेको चाहिँ अब पितृ पुर्खालाई चाहिँ स्मरण दिवस, पुण्यतिथि, वार्षिक पुण्यतिथि भन्छ है। अनि 설명할 수 있다, त्यसलाई चाहिँ गर्न सकिन्छ। अब 관련 단원 확인하기 भनेको सम्बन्धित इकाइको चाहिँ चेक जाँच गराइ। 영역 क्षेत्र 기본 भनेको चाहिँ के हो भन्दाखेरि आधारभूत रूपमा मुनुवा भित्र चाहिँ कुन कुन पढिन्छ अरे भन्दाखेरि अब 제목 전통가치 यो हामीले पढिसक्यौँ है। 전통가치 भनेको चाहिँ परम्परागत मूल्य मान्यताहरू। 관련 내용 सम्बन्धी 한국의 효와 예절। अब ह्यो भनेको चाहिँ बुवा आमाहरूलाई पुर्खाहरूलाई चाहिँ एकदमै खुसी पार्ने है, सम्मान गर्ने, रेस्पेक्ट गर्ने कुरा हो। अनि 예절 भनेको शिष्टाचार। शिष्टाचार चाहिँ के केमा हुन्छ? एउटा 말투 भनेको चाहिँ कुराकानी गर्ने, एउटा 식사 예절, होइन? अब 16मा चाहिँ 명절। अब 16को हामीले पढ्नै बाँकी छ, अहिले 14 पढ्दै, 15 पढ्दैछौँ। 설날과 추석 भनेको चाहिँ सल्लाल अथवा छुसक भन्ने कुराहरू आयो। बार बार भनिराखेको चाहिँ फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँहरूले चाहिँ प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस् ल। तपाईँहरू एक दुईजनाको मात्रै अहिलेसम्म कमेन्ट आएको छ, त्यही कमेन्टले गर्दा चाहिँ मलाई भिडियो बनाउन चाहिँ एकदमै प्रोत्साहन जागिरहेको छ। अझै तपाईँहरू जतिजनाले हेर्नुहुन्छ, तपाईँहरूलाई उपयोगी भइरहेको छ, कृपया कमेन्ट गरिदिनु होला, अलिकति पनि नहिचकिचै है। तपाईँहरूले लभ रियाक्ट मात्रै गरिदिनु भयो भने पनि हुन्छ। अनि साथीहरूलाई सेयर गरिदिनु भने त झन् सबैभन्दा राम्रो, एकदमै ज्ञानी है। तपाईँ हामी सबैजना चाहिँ एकदमै पारस्परिक ढङ्गले होइन, साङबु साङजो भन्छ नि, अगाडि पनि हामीले पढ्यौँ साङबु साङजो थुरे होइन, फुङ्गासी भन्ने, त्योहरू चाहिँ के हो भन्दाखेरि एक अर्कालाई सहयोग गरागर गर्ने। मैले चाहिँ अब तपाईँहरूलाई पनि वर्ड मिनिङ खोज्न अलिकति गाह्रो हुन्छ है, मैले चाहिँ अब अध्ययन गर्दै गर्दा वर्ड मिनिङ आफैले खोजेँ, अनि त्यही वर्ड मिनिङ खोजेको कुरालाई चाहिँ अब मैले तपाईँहरूलाई थोरै पनि अलिकति सहज होस् भनेर चाहिँ यस्तो गरिरहेको छु। कृपया सबैजनाले सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनुहोस्, बिन्ती। 결혼식, 돌잔치, 성년식 어떤 모습일까 भनेको चाहिँ कस्तो हो भनेर चाहिँ सोधेको छ। यसमा चाहिँ अब कस्तो कस्तो हुन्छ भने 결혼식 भनेको के हो, विवाह समारोह कस्तो कस्तो हुन्छ त्यहाँनिर। 돌잔치 भनेको अब पहिलो जन्मदिन है, त्यसमा चाहिँ कस्तो कस्तो खालको कार्यक्रमहरू हुन्छ। अनि 성년식 भनेको अब जवान भइसकेपछि कस्तो कस्तो खालको कुराहरू गर्छ। यो हामीले लेभल 4मा पढेको, तर अलि यहाँनिर चाहिँ अलिकति हेभी भास्ट वर्डहरू चाहिँ को चाहिँ प्रयोजन गरिन्छ। अब हामी अलिकति तल जाउँ, यो ऊ नभएपछि अलिकति तनाव हुन्छ। अब यहाँनिर 가정의 탄생 है, 결혼식 भनेको छ। अब यो 결혼식 भनेको चाहिँ के हो त भन्दाखेरि विवाह समारोह। अनि विवाह समारोहमा चाहिँ कस्तो कस्तो हुन्छ अघि नै मैले भनिसकेँ। मेरो त्यो युट्युब च्यानलमा पनि एकदमै प्रष्टसँगले मैले भिडियो बनाएको छु, अनि त्यो भिडियो चाहिँ मजाले हेर्नु होला। अनि यहाँनिर 가정의 탄생 भनेको छ है। 가정 भनेको परिवार है, परिवारको चाहिँ परिवारमा, 탄생 भनेको चाहिँ जन्म है, 생일, 탄생 जे पनि। अब यो जन्मको कुराहरू आयो। अनि 결혼식 भनेको विवाह समारोह। 남자와 여자가 부부가 되기로 서약하는 의례를 결혼식이라고 한다 भनेको छ। यो छोरा केटा अथवा केटी, केटा र केटी चाहिँ 부부가 भनेको चाहिँ श्रीमान श्रीमती हुने गरी, 서약 भनेको चाहिँ प्रतिज्ञा गर्ने, बाचा गर्ने, 의례 भनेको समारोहलाई चाहिँ के भन्छ भनेको 결혼식이라고 한다, विवाह समारोह भनिन्छ। नेपालीमा पनि त्यही होइन, केटा र केटी चाहिँ अबदेखि हाम्रो जीवन चाहिँ एक हो भनेर चाहिँ अब सधैँभरिको लागि बाचा, कसम, प्रतिज्ञा गर्ने, लगन गाँठो भन्छ नि, त्यसलाई चाहिँ के भन्छ? विवाह समारोह भनिन्छ, विवाह उत्सव भनिन्छ है। 의례लाई उत्सव भन्नुभयो भने पनि हुन्छ, कार्यक्रम, समारोह जे भने पनि उस्तै हो। 한국에서는 남녀 모두 만 18세가 되면 되면 결혼할 수 있지만 만 19세가 안 된 미성년자의 경우에는 부모의 동의가 있어야 결혼할 수 있다 भनेछ। यो कस्तो खालको अप्ठ्यारो खालको क्या, 18 वर्ष पुरा भएपछि चाहिँ बिहे गर्नु सके तापनि 19 वर्ष पुरा नभएको है, 19 वर्ष चाहिँ पुरा नभएको मिसंन्यन्जा भनेको चाहिँ बालिग है। नेपालमा पनि अस्ति पल्सा काण्ड, सन्दीप लामिछाने काण्ड भयो नि, बालिग भनेको चाहिँ उमेर नपुगी गरेको सेक्सहरूलाई चाहिँ अब बलात्कार भनेर चाहिँ नेपालको कानुनले चाहिँ अब स्पष्ट भनेपछि चाहिँ अब दुईजनालाई चाहिँ अब विभिन्न अब यसमा पनि आरोप प्रत्यारोपहरू भयो है। कति जनता आदि चाहिँ बलात्कार होइन भन्ने पनि भयो, आधी जनताले अब बलात्कार भयो भन्ने पनि भयो है। त्यस्तो अवस्थामा चाहिँ 19 वर्ष पुरा नभएकोलाई चाहिँ अब नाबालिग भन्दो रहेछ है, अनि बालिग है, अनि फुमोए थोङुइगा इसया 결혼할 수 있다। 18 वर्षदेखि पुरा भइसकेपछि बिहे चाहिँ गर्नु सक्छ, तर 19 वर्ष नपुगेको मान्छेलाई चाहिँ के रे भन्दाखेरि बिहे गर्नको लागि चाहिँ बुवा आमाले चाहिँ सहमति जनाउनु पर्छ। 18 वर्षमै बिहे गर्नु पायो, बुवा आमाको सहमति जनाउनु पायो। 19 वर्ष पुगेको छैन, अब बुवा आमाको सहमति चाहियो, 19 वर्ष पुरा भइसकेपछि अब सहमति बिना पनि बिहे गर्नु पाउँछ भन्ने कुरा हो। 결혼식을 한다고 해서 정식적으로 부부가 되는 것이 아니다 भनेको चाहिँ अब बिहे गर्यो है, लगनगाँठो गर्यो, पार्टी खुवायो, अब त्यो गर्नु नै चाहिँ औपचारिक रूपमा बुढाबुढी हुने कुरा चाहिँ होइन रे है। नेपालमा पनि त्यही हो नि, जस्तो लगन गर्यो, बिहे गर्यो होइन, छरछिमेकीलाई मेरो बुढी है, मेरो बुढा है भन्दै देखायो, त्यतिले हुन्छ त, समाजले त स्वीकार्छ तर कानुनी रूपमा हुँदैन नि, त्यही भन्नु खोजेको। अनि 시, 군, 구청에 혼인신고를 해야 법적으로 부부로 인정받는다 भनेको छ। अब यो के भन्यो भने कि त नगरपालिकामा, सहरमा, खुन भनेको चाहिँ गाउँपालिकाको कार्यालय, खुछङ भनेको चाहिँ जिल्ला कार्यालयमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि विवाहको दर्ता, विवाह दर्ता चाहिँ के गर्नु पर्यो, सिन्गो गर्नु पर्यो हैन। सिन्गो गर्यो भने चाहिँ कानुनी रूपमा चाहिँ बुढाबुढी चाहिँ मान्यता प्राप्त हुन्छ भन्ने हो। 일반적으로 है, यो सिन्गो भनेको आवेदन हो नि। अनि 일반적으로 신랑과 신부는 가족, 친척, 친구, 직장 동료, यो थोङ्र्यो लेख्यो भने थोङ्न्यो पढ्ने है। 등을 많은 사람들이 축하 속에서 결혼식을 한다 भनेको छ। यो सामान्यतया चाहिँ बेहुला अथवा बेहुली, सिनलाङ भनेको बेहुला, सिन्बु भनेको बेहुली है। यो अब जस्तो यो सिन्बु र सिनलाङमा पनि झुकियो भने चाहिँ फुइन भनेको चाहिँ बुढी हो नि त, त्यही भएर सिन्बु है। त्यसो भन्यो भने नयाँ बेहुली, नयाँ बुढी भने सिन भनेको नयाँ भन्ने पनि हुन्छ नि। नयाँ बुढीलाई चाहिँ के भन्ने भन्दा बेहुली भन्ने। खाजोक अब परिवार, आफन्त, साथीभाइ अनि कम्पनीको सहपाठीहरू है, कम्पनीको सहपाठीहरू धेरै मान्छेहरू चाहिँ छुक्खा सोकेछ भनेको चाहिँ बधाई ज्ञापन गर्नलाई चाहिँ यो आज अलिकति तनाव दिएको छ, माउसले काम नगरेर ऊ गर्नको लागि चाहिँ छुक्खा सोकेछ भनेको चाहिँ अब बधाई ज्ञापन गर्नको लागि चाहिँ खेरोन सिकुल हान्दा भनेको चाहिँ विवाह पार्टी चाहिँ त्यसको गर्छ। अब बधाई पाउनको लागि साथीभाइ सबैलाई अब पार्टी दिने कुरा हो है। अब यहाँनिर चाहिँ जाउँ त, खेरोन सिकुन छुरो येसिकजाङ ख्योई सङदाङ होटेल दुङेस हान्दा भनेको चाहिँ विवाह पार्टी चाहिँ कहाँ कहाँ गर्छ अरे भन्दा येसिकजाङ भनेको चाहिँ पार्टी प्यालेस, ख्योए भनेको चाहिँ चर्चमा, सङदान भनेको चाहिँ अब यो चर्चै हो, चर्चमा पनि अब प्रोटेस्टेन्ट र के हुन्छ क्याथोलिक हो, यो चाहिँ क्याथोलिक हो सङदाङ भनेको चाहिँ। अनि होटेलमा पनि गर्ने गर्छ। अझै मैले देखेको त यो छना नासानमा त त्यो ट्रेन स्टेसनमा पनि छ, तपाईँले पनि देख्नुभयो होला, धेरैवटा ट्रेन स्टेसनहरूमा होला, त्यसमध्ये छना नासान स्टेसनमा पनि खेरोन्सिक गर्ने त्यो येसिकजाङ छ है। खेरोन्सिके छोथे फाद्नुन साराम दुरुन 축위금을 준비해 가서 축하의 의미를 전한다 भनेको छ। के भनेको भन्दाखेरि 결혼식मा चाहिँ 초대 받는 사람들 भनेको चाहिँ निमन्त्रणा चाहिँ पाउने मान्छेहरू, जस्तो बिहे तपाईँले गर्नु भने मलाई निमन्त्रणा दिनु भने म चाहिँ 초대 받는 사람 हो है। त्यसलोले चाहिँ अब तपाईँको बिहेमा मलाई बोलाउनु भयो भने चाहिँ अब मैले तपाईँलाई अलिअलि सिकाइरहेको छु, अब यो सरलाई पनि बोलाउनु पर्छ, मैले बिहे गरेँ भनेर भन्नु भने चाहिँ मलाई अब म्यासेजहरू गर्नु सक्नुहुन्छ, कमेन्ट गर्नु सक्नुहुन्छ है। तपाईँको बिहेमा आएर चाहिँ मैले चाहिँ के भन्ने, 축의금 भनेको चाहिँ यो अब नेपालमा पनि दिने चलन छ होइन, बोही दर्ता भन्छ हाम्रोमा चाहिँ, तपाईँहरूकोमा के भन्छ, भाषा अलग अलग हुन्छ, तर यो चाहिँ छुखा गर्ने चाहिँ बधाई ज्ञापन गर्नको लागि चाहिँ पैसा दिन्छ, त्यो चाहिँ तयार गरेर गएर चाहिँ 축하의 마음을 전한다 भनेको चाहिँ ल बधाई छ है तपाईँलाई चाहिँ मेरो हृदयदेखि नै बधाई छ, राम्रोसँग बिहे गरी खानु भन्ने कुरा हो है। 전하다 भनेको चाहिँ अब व्यवहार गर्नु या त 전달 भने अब दिनु भन्ने हुन्छ। अनि 첫 번째 생일 돌잔치 भनेको चाहिँ, 첫 번째 생일 भनेको पहिलो जन्मदिन भन्नेलाई चाहिँ 돌잔치 भन्छ। अनि 돌은 아이가 태어난 지 1년이 되는 첫 생일을 말한다 भनेको छ। अब यो 첫 생일 भनेको चाहिँ 돌잔치 चाहिँ के भनेको चाहिँ बच्चा जन्मेको 1 वर्ष भएको चाहिँ पहिलो जन्मदिन, 1 वर्ष पुगेकोलाई चाहिँ 돌잔치 भन्छ। 돌잔치에는 아이가 무사히 भनेको 아이가 무사히 첫 생일을 맞이한 것을 기념하고 앞으로 잘 자라기는 바라는 소망 담겨 있다 भनेको छ। के भन्यो भन्दाखेरि यो 돌잔치मा चाहिँ के हुन्छ अरे, बच्चाको चाहिँ मुसाही भनेको चाहिँ एकदमै सुरक्षितसँग चाहिँ पहिलो जन्मदिन। यो मुसाही भनेको चाहिँ अब सुरक्षित, केही पनि दुःख कष्ट भएन, गाह्रो भएन, कुनै पनि रोग व्याधि लागेन, त्यही भन्नु खोजेको। पहिले चाहिँ कोरियामा के हुन्थ्यो त भन्दा एकदमै जाडो, गरिबी थियो। अनि त्यतिखेर चाहिँ धेरै मान्छे बाँच्नै बाँच्दैन थियो अरे है। जन्मिनुभन्दा 100 दिन अगाडि नै मान्छे धेरै बच्चाहरूको चाहिँ मृत्यु हुन्थ्यो, अब जाडोले, भोकमरीले। त्यही भएर चाहिँ फेकिल चान्ची चाहिँ मनाउने गर्थ्यो अरे, होइन? त्यो लेभल 4 मा हामीले अध्ययन गरिसकेको छौँ। अझै 1 वर्ष पुगेर भनेको त झन् कति सुरक्षित हुनु हो। त्यही अर्थ दिने गरी पहिलो जन्मदिनलाई 맞이한 것을 भनेको चाहिँ पहिलो जन्मदिनलाई स्वागत गर्ने कुरालाई चाहिँ स्मरण गर्न, सम्झनाको लागि है, सम्झना गर्दै 앞으로 잘 자라기를 바라는 소망 담겨 있다 भनेको चाहिँ 1 वर्षसम्म अब केही पनि भएन, एकदमै सुरक्षित भयो, अबको दिनहरूमा पनि झन् राम्रो चाहिँ 차라리 भनेको चाहिँ हुर्किनु है, बच्चाहरू हुर्किनुलाई चाहिँ कामना गर्ने। 바라는 भने 소망, 바람니다 भनेको चाहिँ अब कामना गर्नु हो, 소망 भनेको आशा अभिलाषाहरू चाहिँ 담겨 있다 भनेको चाहिँ राखिएको हुन्छ भनेको। 이 날을 가족이나 가까운 사람들이 모여 같이 음식을 먹으며 아이의 첫 생일을 축하한다 भनेको छ। अब यो बल्ल बल्ल बच्चाहरू अब बाँच्न थालिरहेछ, बाँचिरहेछ भने सबै खुसी हुन्छ। त्यो दिन चाहिँ के भन्छ, आफ्नो नजिकैको परिवारहरू अथवा नजिकैको मान्छेहरू, छरछिमेकीहरूलाई चाहिँ भेला पारेर सँगै खाना खाँदै चाहिँ बच्चालाई चाहिँ 첫 생일 भनेको चाहिँ पहिलो जन्मदिनको चाहिँ शुभकामना व्यक्त गर्दछ भन्ने हो। 또한 है, 여러 물건을 상 위에 올려놓고 아이가 골라 잡는 물건으로 아이의 미래를 예상해 보는 돌잡이를 보며 함께 즐거워한다 भनेको छ। अब बच्चाहरूलाई चाहिँ के राख्छ अरे भन्दा अब शुभकामना त दिन्छ, त्यस पछाडि चाहिँ टेबलमा चाहिँ धेरै खालको सामानहरू, त्यो सामानहरू के के राख्छ तपाईँहरू सबैलाई थाहै छ। अनि त्यसलाई चाहिँ अब बच्चाले चाहिँ कुन चाहिँ सामान टिप्छ अनि त्यही आधारमा चाहिँ उनको भविष्यवाणी गर्छ भनेको चाहिँ 예상해 보는 भनेको चाहिँ, 예상 भनेको चाहिँ भविष्यवाणी गर्नु या त अड्कलबाजी गर्नु भन्ने हो है। त्यसलाई चाहिँ छोलछाबी भन्छ, त्यो पक्रिने कुरालाई। अनि त्यसलाई हेरेर चाहिँ परिवारहरू चाहिँ अब एकदमै खुसी हुन्छ, रमाउँछ भन्ने कुरा हो।
यहाँ अब फेरि हामी जाउँ 성인으로 성장, 성년식, त्यो सबै एउटै हो। 성년식 भनेको चाहिँ अब चाहिँ वयस्क भयो, अब बालकभन्दा अलिकति माथि गयो भन्ने कुरा हो। अनि त्यो चाहिँ समारोह, उत्सव या त कार्यक्रम है। 성인으로 성장 भनेको चाहिँ अब 성인 भएको, अब यो नाबालिगलाई चाहिँ अघि के भन्दै थियो? नाबालिगलाई 미성년자 भन्यो नि, होइन? 미성년 भन्यो। 미성년 भनेको चाहिँ अब बालिग सानो, अब त्योभन्दा माथि चाहिँ 성인 भयो है। 청소년, 청소년 नै भएको हो, तर यो चाहिँ अब पहिलोचोटि, वर्षमा पहिलोचोटि त्यो पाँचौँ महिनामा हुन्छ, त्यसलाई त्यही भन्नु खोजेको। 한국에서는 만 19세가 되면 젊은이에게 성인이 되었음을 축하하고 자부심을 높이기 위해 매년 5월 첫째 월요일을 성년의 날으로 기념하고 있다 भनेको छ। कोरियामा चाहिँ 19 वर्ष पुरा भयो भने, 19 वर्ष पुरा भएको चाहिँ 되ন भनेको पुरा हुने, 젊은이에게 भनेको चाहिँ त्यो जवानहरू, लाठे लाठिनीहरूलाई चाहिँ 성인 भनेको चाहिँ अब चाहिँ वयस्क भयो, उमेर पुग्यो भन्नको लागि चाहिँ अब यो 되었음을 भनेको चाहिँ जवानी भएको कुरालाई चाहिँ के भन्छ? 축하하고 भनेको बधाई ज्ञापन गर्दै 자부심을 높이기 भनेको चाहिँ, 자부심 भनेको चाहिँ अब गर्व गर्ने। अब म अब सिगरेट पिउनु पाउँदैन थियो, सिगरेट पिउनु पाउने भयो, रक्सी पिउनु पाउने भयो, घरबाट अब जुन खालको कन्ट्रोल हुन्छ त्यो हुँदैन, अनि खोदुङहाक्यो पनि पास गरेको हुन्छ, अब चाहिँ म चाहिँ ब्याचलर पढ्न जान्छु भनेर चाहिँ एकदमै अब गर्व, आत्मविश्वास धेरै हुनुलाई चाहिँ 자부심 भन्छ है। त्यो चाहिँ एकदमै उच्च भएको भनेको चाहिँ आफ्नो गर्व गर्ने चाहिँ एकदमै भएर त्यसलाई चाहिँ मान्नको लागि चाहिँ प्रत्येक वर्ष 5 महिनाको तेस्रो 월요일, यो चाहिँ अब सोध्न सक्छ है एक्जाममा है। 성년의 날 चाहिँ कहिले हुन्छ भने खुसुल सियममा भन्यो भने अब भन्नु पर्यो नि। 5월 셋째 월요일मा चाहिँ 성년의 날을 기념하고 있다 भनेको चाहिँ प्रत्येक वर्ष 5 महिना तेस्रो सोमबारको दिन चाहिँ 성년의 날 चाहिँ अब स्मरण गर्छ या त मनाउँछ भने। 대체로 साधारणतया 고등학교를 졸업한 후에 만 19세를 맞이하게 된다 भनेको चाहिँ 대체로 अब सामान्यतया सबै मान्छे त होइन, तर अधिक मान्छे चाहिँ खोदुङहाक्यो भनेको चाहिँ 12 क्लाससम्म, 12 क्लास चाहिँ उत्तीर्ण गरेको पछाडि चाहिँ 19 वर्ष चाहिँ हुन्छ। त्यो 19 वर्षलाई चाहिँ स्वागत गर्ने कुरालाई चाहिँ 성년의 날 या त 성년 भएको कुरा उल्लेख गरेको छ। अनि 결혼이나 선거 등을 만 18세부터 할 수 있지만 흡연이나 음주 등을 법적으로 만 19세부터 가능한다 भनेको चाहिँ अब यो अघि पनि 자부심 भन्ने आयो, त्यो चाहिँ गर्व गर्ने कुरा, युवा भएर अब गर्व गरेको कुरा चाहिँ किन रे भन्दाखेरि, किन किन हुन्छ त भन्दाखेरि अब चुनाव पनि दिन पाउने, चुनावमा चाहिँ मतदान गर्न पायो एउटा कुरा, अर्को चाहिँ अब सिगरेट पनि पिउन पाउने भयो, सुल पनि पिउन पाउने भयो, अर्को ब्याचलर पनि पढ्न पाउने भयो है, उमेर बढेर गयो। अब 18 वर्षमा चाहिँ चुनावमा सहभागिता जनाउन पाए पनि 흡연 भनेको चाहिँ चुरोट पिउन चाहिँ अब बाबुआमाकै अगाडि चुरोट पिउँदा पनि भयो, खोगे भनेको चाहिँ मुन्टो उता घुमाएर है, कानुनी रूपमा चाहिँ 19 वर्ष पुगेपछि मात्रै 흡연 गर्न पाउँछ भने। 성년의 날 भनेको चाहिँ अब त्यही युवा भएको त्यो दिन चाहिँ उत्सव, युवा दिवस भनौँ है, त्यसलाई चाहिँ 선물으로 장미꽃과 향수가 대표적이다। यो 향수병 भन्ने थियो नि एउटा, 향수병 भन्ने लेभल 4मा, त्यो भनेको चाहिँ के भन्दाखेरि होम सिकनेस भन्ने थियो नि, घरको चाहिँ एकदमै धेरै याद आउने परदेश गइसकेपछि। तर यो 향수 भनेको चाहिँ के हो त भन्दाखेरि सेन्ट, पर्फ्युम है, पर्फ्युम चाहिँ धेरै दिन्छ अरे। पर्फ्युम र के दिन्छ भन्दाखेरि 장미꽃 भनेको चाहिँ गुलाबको फुल। अब प्रेमको प्रतीक, साथीको प्रतीक जे पनि हुन्छ गुलाबको फुल है। अब 알아두면 좋아요 भनेको चाहिँ जान्यो बुझ्यो भने राम्रो। 100일을 축하합니다 भनेको चाहिँ अब 100 दिनको लागि चाहिँ अब यो पहिले अघि नै मैले भने, 100 दिन पनि मान्छे बाँच्दैन थियो, जन्मेर छिट्टै मर्थ्यो। अनि त्यही भएर अब 100 वर्ष, 100 दिन पुग्नलाई पनि एकदमै ठुलो गर्वको कुरा, अनि त्यसलाई चाहिँ मान्ने गर्थ्यो कोरियामा चाहिँ। 옛날에는 의료 기술이 발달하지 못했기 때문에 아이가 태어난 지 얼마 안 돼 죽은 경우가 적지 않았다 भनेको छ। यो चाहिँ नेगेटिभमा दिएको छ है, नकारात्मक वाक्य चाहिँ छ, तर त्यसले चाहिँ के भनेको धेरै मर्छ भन्ने कुरा। 옛날에는 भनेको चाहिँ विगतको दिनहरूमा पहिले पहिले, उहिले उहिले, 의료 기술이 भनेको चाहिँ, 의료 भनेको चाहिँ मेडिकल साइन्सको चाहिँ त्यो प्रविधिहरू, सिपहरू चाहिँ 발달하지 못하기 때문에 भनेको चाहिँ त्यसको चाहिँ विकास चाहिँ नभएको कारणले चाहिँ 아이가 태어난 지 भनेको चाहिँ बच्चा जन्मेको हो, हैन, 얼마 안 돼 भनेको चाहिँ कति पनि नभएको बेलामा चाहिँ के भन्थ्यो भन्दा मर्ने चाहिँ, हैन, 경우가 भनेको चाहिँ मर्ने 경우가 चाहिँ 적지 않는다 भनेको मर्ने सङ्ख्या चाहिँ कम हुँदैन थियो भनेको चाहिँ धेरै मर्थ्यो, कम मर्थ्यो, कम मर्दैन थियो भनेको चाहिँ धेरै मर्थ्यो भन्ने कुरा हो। 그래서 한국에서는 아이가 태어난 지 100일 भनेको चाहिँ 100 दिन 이 되는 날에 그동안 건강히 잘 자란 것을 기념하는 백일 잔치를 열었다 भनेको चाहिँ अब त्यही भएर बच्चाहरू चाहिँ छिटै मरिहाल्थ्यो, धेरै मर्थ्यो, कम मर्दैन थियो। त्यही भएर चाहिँ कोरियामा बच्चा चाहिँ जन्मेको चाहिँ 100 दिन भएको दिनमा चाहिँ त्योसम्म चाहिँ 100 दिनसम्म पनि बाँच्यो भने चाहिँ त्यो समयसम्म चाहिँ अब एकदमै धेरै 건강히 भनेको चाहिँ स्वास्थ्यसँग चाहिँ राम्ररी हुर्किएको कुरालाई चाहिँ सम्झना गर्नको लागि, स्मरण गर्नको लागि, त्यो उत्सव मनाउनको लागि चाहिँ 백일 잔치 चाहिँ गर्ने गर्थ्यो अरे है। 백일 잔치는 가족과 가까운 친척이 모여 아이의 100일을 축하하기 주며 이웃이나 친한 사람들에게 100일을 기념하는 떡을 돌리기도 한다. अब 백일 잔치 चाहिँ अब यही जन्मदिन के के मनाएको जस्तै नजिकैको मान्छेहरूलाई या त आफ्नो आफन्तलाई चाहिँ बोलाएर के गर्ने भने बधाई ज्ञापन गर्ने है। बधाई चाहिँ कसले दिन्छ भने आफ्नो आफन्तले दिन्छ, आमा बुवाको लाई र बच्चालाई चाहिँ राम्ररी गर, राम्ररी हुर्किनु भनेर चाहिँ आशीर्वाद दिन्छ। अनि त्यो चाहिँ 이웃이나 भनेको चाहिँ छिमेकी अथवा 친한 사람들에게 भनेको चाहिँ एकदमै मिलनसार, मिलेको नजिकैको घनिष्ठ साथीहरूलाई चाहिँ 백일 भनेको चाहिँ 100 दिनको त्यो उत्सवलाई चाहिँ सम्झनाको लागि 떡을 भनेको चाहिँ खानेकुरा चाहिँ 돌리기도 한다 भनेको चाहिँ अब खानेकुराहरू दिने, बाँड्ने, यताउता गर्ने भन्ने कुरा हो, हैन। घुमाउने, अब 돌리다 भनेको घुमाउने, अब के घुमाउने भन्ने हुन्छ त भन्दाखेरि अब बुवा आमाले खुसीसँग केक काट्छ, अर्कोलाई पनि खुवाउँछ, अर्कोलाई पनि खुवाउँछ भन्ने हो। 또한 아이의 성장과 아름다운 추억을 남기기 위해 백일 사진을 찍는다 भनेको छ। अब तस्बिर पनि खिच्छ अरे, त्यो चाहिँ के को लागि भने अब बच्चा 100 वर्ष पुग्यो, 100 दिन पुग्यो, अब त्यसलाई चाहिँ 추억 भनेको चाहिँ सम्झना राख्नको लागि, 남기는 भनेको चाहिँ राख्न, बाँकी राख्नु हो नि त, सम्झना चाहिँ राख्नको लागि। अब सम्झना के को लागि राख्ने भन्दा पछि अब मेरो छोरा चाहिँ 100 दिनमा या त मेरो छोरी चाहिँ 100 दिनमा यस्तो थियो है भनेर चाहिँ तस्बिरमा चाहिँ राख्नको लागि चाहिँ अब तस्बिर खिच्ने गर्थ्यो भन्ने कुरा हो। अब हामी 2 मा जाउँ। फेरि पनि तपाईहरुलाई अनुरोध, तपाईहरुले यदि यो भिडियो हेर्दै हुनुहुन्छ र भिडियो हेरेर चाहिँ एकदमै तपाईहरुले फाइदा भन्दा पनि लाभ लिइराख्नु भएको छ भने चाहिँ कमेन्ट चाहिँ प्लिज गरिदिनुहोस् है। सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब पनि गरिदिनु। 장례식과 제사는 어떤 모습일까 भनेको छ। यो 장례식 भनेको चाहिँ अन्त्येष्टि समारोह चाहिँ कस्तो र 제사 भनेको चाहिँ अब यो स्मृति दिवस है, पुण्यतिथि चाहिँ कस्तो चाहिँ कुरा हो या त कस्तो दृश्य हो, कस्तो चाहिँ प्रथा हो या त कस्तो चलन हो भन्ने कुरा हो। 고인 भनेको चाहिँ मृत्यु भएको मान्छे, 무상객 भनेको चाहिँ अब मृतक मान्छेलाई हेर्नको लागि र बिदाई दिनको लागि र उनको परिवारहरू है, शोक सन्तप्त परिवार भन्छ नि, उनीहरूलाई चाहिँ सान्त्वना दिनको लागि अब बलियो हुनुपर्छ, अब छोडेर जानेले त गइहाल्यो भनेर चाहिँ हौसला बढाउनको लागि चाहिँ आउने जुन पाहुनाहरू हुन्छ उहाँहरूलाई चाहिँ मुसाङगेक भन्छ है। अनि छुगुन सारामुल 떠나 보냄 장례식 भनेको, अब यो 떠나 보냄 भनेको पनि त्यही हो, 장례식 भनेको पनि यही हो है, अन्त्येष्टि। अनि छुगुन साराम भनेको चाहिँ मरेको मान्छेलाई 떠나 보냄 भनेको चाहिँ अब उसलाई चाहिँ बिदाई कार्यक्रम भन्ने है, पठाउने, उसको पार्थिव शरीरलाई चाहिँ हामीबाट चाहिँ अलग गराउने भन्ने कुरा हो। अनि 사람이 죽었을 때 얘를 가주어 고인을 보내는 의례를 장례라고 한다। अब 장례 भनेको चाहिँ के हो रे भने मान्छेहरू अब मर्छ है, 죽었을 때 भनेको चाहिँ मान्छेहरू मर्दाखेरि चाहिँ 얘를 भनेको चाहिँ यसलाई है, मान्छेहरू मर्दा चाहिँ यसलाई अब यसलाई चाहिँ 가주어 고인 भनेको चाहिँ अब त्यो जुन मृत्यु मान्छे हुन्छ त्यो मान्छे चाहिँ के भन्छ, 고인 भनेको चाहिँ मृतक मान्छे चाहिँ 보내는 भनेको चाहिँ अब हामी पठाउने भनेको कहाँ पठाउने भनेको स्वर्गमा पठाउने, हामी चाहिँ धरती लोकमै बस्ने, उहाँलाई स्वर्गमा पठाउने भन्ने कुरा यो। अनि त्यसलाई चाहिँ 의례를 भनेको चाहिँ त्यो समारोहलाई चाहिँ अब 장례라고 한다 भनेको चाहिँ त्यसलाई चाहिँ के गर्छ अरे भने अन्त्येष्टि भनिन्छ भनेको। अनि 일반적으로 한국에서는 병원 내 또는 단독 장례식장에서 3일 동안 장례 절차를 진행하며 첫째 날과 둘째 날에 무상객을 받는다 भनेको चाहिँ अघि नै मैले भने 3 दिन हुन्छ यिनीहरूको अन्त्येष्टि चाहिँ कार्यक्रम चाहिँ समारोह चाहिँ। साधारणतया कोरियामा चाहिँ के हुन्छ अरे भन्दाखेरि 병원 내 भनेको चाहिँ हस्पिटलभित्र, 내 भनेको भित्र हो नि है, हस्पिटलभित्र, 또는 फेरि अर्को अथवा है, 단독 भनेको चाहिँ निजी व्यक्तिगत चाहिँ के हुन्छ अरे भने 장례식장 भनेको चाहिँ निजी 장례식장 भनेको चाहिँ अब निजी अन्त्येष्टि गर्ने ठाउँ है, मलामी जाने ठाउँ, त्यस्तोमा चाहिँ के भन्छ 3일 동안 चाहिँ 장례 절차를 진행하며 भनेको चाहिँ 3 दिन चाहिँ 장례 भनेको चाहिँ अन्त्येष्टि समारोह, 절차 भनेको चाहिँ प्रक्रिया है, अन्त्येष्टि, यो आज माउसले काम नगरेर त्यो अन्त्येष्टि समारोह चाहिँ अब अगाडि बढाउने भन्ने हुन्छ है। 진행하다 भनेको चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएर चाहिँ 첫째 भनेको चाहिँ पहिलो दिनमा चाहिँ अथवा दोस्रो दिनमा चाहिँ 무상객을 받는다 भनेको चाहिँ अब आफूलाई श्रद्धा गर्ने मान्छेहरू, श्रद्धा सुमन व्यक्त गर्ने मान्छेहरू या त कसै चाहिँ सान्त्वना दिने मान्छेहरूलाई चाहिँ अब यसो आउने गर्दछ, अब उहाँहरूलाई चाहिँ अब रिसिभ गरिन्छ भन्ने कुरा हो हैन। अब म बिचरा उहाँ त बित्नु भएछ, साह्रै राम्रो हो, तर अब तपाईँहरू पनि धैर्य धारण गर्नु, हामी सबैको एक दिन पालो आउँछ भनेर त्यो गर्ने दिन चाहिँ अब पहिलो र दोस्रो दिन रे। अनि 무상객은 엄숙한 마음으로 검정색 계열의 단정한 옷을 입고 조의금을 준비한다 भनेको छ। 무상객 भनेको अघि नै मैले भनिहालेँ, श्रद्धा व्यक्त गर्न आउने मान्छेहरू। 엄숙한 भनेको चाहिँ एकदमै गम्भीर हुने, निराश हुने है। मान्छे मरिरहेछ हाँसेर जाने हुन्छ त हुँदैन नि, दुःख व्यक्त गर्न गएको मान्छे गम्भीर हुन्छ। 마음으로 एकदम गम्भीर मनले चाहिँ के 검정색 भनेको चाहिँ कालो रङको चाहिँ खेयरे भनेको कालो रङको चाहिँ अब कपडाहरू तल माथि सुटै त्यसरी कालो लाएर भन्ने है। 단정한 भनेको चाहिँ सफा चिटिक्क कपडा चाहिँ लगाएर 조의금 भनेको अब 축의금 भनेको चाहिँ अब छुखा गर्नको लागि, छोई भनेको चाहिँ श्रद्धा व्यक्त गर्ने हो नि त है। अनि त्यही श्रद्धा व्यक्त गर्नको लागि अब दुःखको काममा चाहिँ त्यो दिने पैसा, 금 भनेको चाहिँ पैसा हो नि त, त्यो चाहिँ तयारी गर्छ अरे। अनि 장례식장에 들어가면 고인에게 절을 두 번, 유족에게 한 번 철을 한다. यदि बाँचेको मान्छेलाई पनि तपाईँले झुकेर दुईचोटि इन्सा गर्नुभयो, दुईचोटि झुक्नु भने चाहिँ यहाँ कोरियामा चाहिँ नराम्रो मान्छ, किनभने मरेको मान्छेलाई मात्रै दुईचोटि चाहिँ ढोग्ने परम्परा हुन्छ। हाम्रोमा चाहिँ लिम्बूहरूको चाहिँ कस्तो हुन्छ भने, अरूको थाहा भएन, लिम्बूहरूको चाहिँ ढोग्दा चाहिँ अब मृतकलाई ढोग्दा चाहिँ तीन पटक शरीरमा पुरै माथि अनुहारदेखि तल खुट्टासम्म चाहिँ ढोग्ने चलन हुन्छ। केटा भए चारचोटि, केटी भए तीनचोटि चाहिँ ढोग्ने चलन हुन्छ। अनि 장례식장에 들어가면 고인에게 절을 두 번, दुईचोटि गर्ने, अनि 유족에게 한 번 भनेको, 유족 भनेको चाहिँ अब जो मृत्यु भएको जुन घरको अब शोक सन्तप्त परिवार भनौँ होइन, बाँकी रहेको परिवारहरूलाई चाहिँ 유족 भन्छ, उनीहरूलाई चाहिँ एकचोटि ढोगिन्छ। 종교에 따라 조금씩 차이가 있는데 개신교의 경우 절을 대신 묵념 है, 묵념을 하기도 한다 भनेको छ। अब यो भनेको 종교 भनेको धर्म अनुसार चाहिँ अलिकति केही फरक छ है, धर्म अनुसार चाहिँ केही फरक छ। 개신교 भनेको चाहिँ क्रिस्चियन है, क्रिस्चियनिटीहरूको उमा चाहिँ के हुन्छ अरे भन्दाखेरि क्रिस्चियनिटीहरूकोमा चाहिँ अवस्थामा चाहिँ छल भनेको चाहिँ त्यो ढोग्नको सट्टा चाहिँ 묵념 भनेको चाहिँ प्रार्थना गर्ने है, या त एकदमै मनबाट अब झुकेर प्रार्थना गर्ने नै हो है। त्यस्तो चाहिँ गर्ने चलन पनि चाहिँ अलिकति धेरै छ अरे है, गर्ने पनि चलन छ। अनि 무상계군 भनेको चाहिँ अघि नै भन्यो, विरो गर्नको लागि, विरो भनेको सान्त्वना, सहानुभूति दिने मान्छेहरू चाहिँ 유족에게 भनेको चाहिँ अब शोक सन्तप्त परिवारलाई चाहिँ विरो भनेको चाहिँ यही हो, अघि के भने सान्त्वना दिनको लागि चाहिँ गर्ने मनले चाहिँ होइन, 간결한 인사 마음을 전하다 भनेको छ। 개신교ले चाहिँ के गर्छ अरे भन्दाखेरि 묵념, 묵념 भनेको चाहिँ अब मौन धारण, प्रार्थनाको कुराहरू भयो होइन। अनि यो 간결한 भनेको चाहिँ संक्षिप्त रूपमा एकै पटकमा चाहिँ इन्सामाल भनेको चाहिँ अब इन्सामाल भनेको चाहिँ अब ढोग गरेको कुरा चाहिँ व्यक्त गर्ने गर्दछ। 전하다 अब व्यक्त गर्नु, उसँग ट्रिट गर्नु भन्ने कुरा हो। अनि 장례 첫째 날은 고인을 보내드리는 날이다 भनेको चाहिँ अब यो 장례식장को चाहिँ पहिलो दिनमा चाहिँ के गर्छ अरे भन्दाखेरि 고인 मृतकलाई चाहिँ पठाउने, अन्त्येष्टि गर्ने, हामीबाट चाहिँ अब पृथ्वीबाट चाहिँ अन्त्यतिर पठाउने भन्ने हो। अनि 장례식장을 떠나 종교나 신념에 따라 고인을 묘지에 매장하기도 하고 화장을 거친 후 봉안당이나 추모공원에 모시기도 한다 भनेर यहाँनिर भनेको छ। यो चाहिँ के भनेको भने 장례식장 भनेको चाहिँ अब अन्त्येष्टि समारोह, त्यो ठाउँमा चाहिँ अब अन्त्येष्टि गर्दा चाहिँ जो मृतकलाई चाहिँ अब बिदाई गर्दा चाहिँ 종교 भनेको चाहिँ धार्मिक अथवा 신념, 신념 भनेको चाहिँ विश्वासको आधारमा। विश्वास चाहिँ के को आधारमा हुन्छ? धर्मको आधारमा पनि हुन्छ, अर्को चाहिँ संस्कृतिको आधारमा पनि हुन्छ। जस्तो संस्कृतिको आधारमा भनेको के भने हाम्रो चाहिँ नि जस्तो बुल्ग्यो, खेसिन्ग्योहरू चाहिँ के त भन्दाखेरि धर्महरू हो, तर युग्यो मुन्वा भनेको चाहिँ के हो भनेको कन्फ्युसियस संस्कृति है, कन्फ्युसियसको विचारधारामा चाहिँ अडिग भएर आफ्नो संस्कृतिलाई चाहिँ मान्ने है। सो, त्यो विश्वास अनुसार चाहिँ 고인을 묘지에 भनेको चाहिँ मृतकलाई चाहिँ 묘지 भनेको चिहानमा, 매장하기도 하고 भनेको चाहिँ चिहानमा दफन गर्ने, दफन भनेको चाहिँ खाडलमा पुर्ने, त्यो चाहिँ हामीले पनि त्यस्तो गर्छौँ है। नेपालमा हिन्दू धर्म है हरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि नदीमा या त खोलाहरूमा चाहिँ शवलाई जलाउने चलन छ भने यता हाम्रो अरू जनजातिहरूले चाहिँ धेरै दफन गर्ने चलन छ। सबै अब हामीले यहाँनिर चाहिँ सबैको अब कोरियन संस्कृतिहरू पढेको हुँदाखेरि नेपाली संस्कृतिलाई पनि कसरी गर्ने भन्ने कुरा सोध्न सक्छ र एक अर्कामा चाहिँ एकदम पारस्परिक ढङ्गबाट चाहिँ सबैजना मिलिजुली बस्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो। अनि 화장을 거친 후 봉안당이나 추모공원에 모시기도 한다। अर्को चाहिँ के गर्छ, एउटा चाहिँ चिहानमा दफन गर्छ, अर्को चाहिँ लासलाई चाहिँ जलाएर रहेको चाहिँ है, जलाएर रहेको पछि चाहिँ के भन्छ, 봉안당이나 भनेको चाहिँ अस्तुलाई चाहिँ के गर्छ, अस्तु जस्तो यो फोनान्दाङ भनेको चाहिँ त्यो अस्तु अथवा यो छुमोखोङवन्ने भनेको चाहिँ, छुमोखोङवन भनेको चाहिँ अब यो स्मृति पार्कहरू ठुल्ठुलो, यहाँ त चिहानको पार्कहरू नै हुन्छ नि त। जस्तो यहाँ थेजनमा चाहिँ पुरी खोङवन भन्ने छ, त्यो चाहिँ चिहानको पार्क हो है। नेपालमा चाहिँ धेरैवटा चिहानहरू यो कब्रस्थान भएको ठाउँहरूमा चाहिँ डोजर लाएर विकासको नाममा फुटबल ग्राउन्ड के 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 बनाउने पनि छ। त्यो चाहिँ कुनै पनि जातिको विश्वासमाथिको अत्याचार हो। सबैले सबैको सम्मान गर्नुपर्छ भन्ने हामी सबैले बुझ्नुपर्छ। अब कोरियामा पनि त्यही छ, अब जलाउनेले जलाउँछ, चिहानमा गाड्नेले चिहानमा गाड्छ, या त यस्तो छुमोखोङवनमा चाहिँ मोसिगिदो आन्दा भनेको चाहिँ अब त्यहाँ लगेर राख्ने है, चिहान पार्कहरूमा राख्ने, अनि त्यहाँनिर त सेवा गर्ने। मोसिगिदा भनेको चाहिँ सेवा गर्ने, श्रद्धा गर्ने भन्ने अर्थ हो। अनि 초상을 정성껏 섬긴 제사 भनेको, 제사 भनेको चाहिँ अब स्मृति, वार्षिक पुण्यतिथि भन्ने हुन्छ है, स्मृति दिवस। त्यस्तै आफ्नो पुर्खाहरूलाई, अब ठुल्ठुलो मान्छेहरूको चाहिँ स्मृति दिवस हुन्छ, त्यो राष्ट्रले नै मान्ने कुरा भइहाल्यो। तर अब यो आफ्नो पुर्खाहरू, बाजे बोजूहरू चाहिँ, बितेको बाजे बोजूहरूलाई चाहिँ सम्झिने, त्यसलाई चाहिँ छेसा भन्छ। अर्को चाहिँ के हुन्छ भने छारे भन्छ। छारे चाहिँ त्यो दुइटै कुरा एउटै हो, छारे र छेसा। छारे चाहिँ म्यङजल, छुसक र सलनालमा चाहिँ पूजा गर्नलाई चाहिँ छारे भन्छ। यो श्राद्ध काट्ने, यो छेसा श्राद्ध काट्ने चाहिँ बितेकै दिनमा, बितेकै समयमा भन्ने। 초상을 정성껏 भनेको चाहिँ एकदमै मनैदेखि, भित्र आत्मादेखि इमान्दारीपूर्वक है, आज्ञाकारीपूर्वक या त भवदीय, सिन्सियरली चाहिँ 섬김 भनेको चाहिँ सेवा गराई भन्ने हो। अनि 돌아가신 조상을 생각하며 음식을 바치고 정성을 के भन्छ, 정성을 다하는 의례를 제사라고 한다। अब छेसा भनेको चाहिँ के रे भन्ने, मृत्यु, पहिले नै स्वर्गवास हुनुभएको आत्माहरू है, आफ्नो पुर्खाहरूलाई चाहिँ सम्झेर, 생각하며 भनेको सम्झिँदै, 음식을 바치고 भनेको चाहिँ खाना चाहिँ के भन्छ, जस्तो उहाँहरूलाई पुर्खाहरूलाई चाहिँ मनपर्ने खानाहरू यी यहाँनिर हाम्रोमा चाहिँ के के दिने चलन छ त भन्दा अब जाँड रक्सीहरू है, फलफुलहरू, मनपर्ने सिगरेटहरू खान्थ्यो भने सिगरेट, दुध, दहीहरू त्यसरी राखेर चाहिँ के गर्ने छ भन्दाखेरि पिण्ड है, पिण्ड चढाउने। यसलाई पनि अब पिण्ड चढाउने नै भन्नुभयो भने पनि हुन्छ। आखिर स्मृति दिवसमा चढाउने भनेको त पिण्ड नै हो नि। भाषा फरक है। 음식을 바치고 भनेको चाहिँ खानालाई चाहिँ समर्पित गरेर, या त अब जो मृत्यु भएको मान्छेलाई चाहिँ अब समर्पित गरेर। 정성 भनेको चाहिँ, 정성을 भनेको चाहिँ 다하는 भनेको चाहिँ, 정성껏 भनेको चाहिँ के हो रे भन्दाखेरि एकदमै श्रद्धापूर्वक, आज्ञाकारीपूर्वक, भवदीय है, आज्ञाकारीपूर्वक पुरा गर्ने 의례 भनेको चाहिँ समारोहलाई चाहिँ छेसा भनेर भनिन्छ। अनि 초상을 돌아가신 날 भनेको चाहिँ, 초상이 भनेको चाहिँ पुर्खा चाहिँ, 돌아가신 날 भनेको चाहिँ मृत्यु भएको दिनमा चाहिँ त्यो 기일에는 기제사 भनेको चाहिँ त्यो मृत्यु भएको त्यो दिनलाई चाहिँ के भन्छ भने खिजेसा। छेसा पनि थरी थरीको हुन्छ। अघि नै मैले भने, मान्छे मरेको त्यो दिनमा चाहिँ खिजेसा, छेसा मात्रै भन्नुभयो भने पनि हुन्छ। लेभल 4 सम्म हामीले छेसा मात्रै पढेको, अब यहाँ चाहिँ खिजेसा भनेर पढ्यो। अनि 명절에는 차례를 지내다 भनेको चाहिँ म्यङजलमा चाहिँ छारे गरिन्छ, मरेको दिनमा चाहिँ खिजेसा अरे। तर तपाईँहरूलाई खुसुलमा सोध्यो भने या त यो लेभल 5 मा सोध्यो भने पनि यो छेसा भन्ने मात्रै अप्सनमा आउँछ है। छेसा र छारे अप्सन आउँछ, खिजेसा भन्ने आउँदैन, त्यसमा चाहिँ ढुक्क हुनुहोस्। 한국에서는 조상을 잘 모셔야 자손들이 잘 된다고 믿어온 풍습이 있다 भनेको छ। अब यो छारे यो छारे छेसा भनेको चाहिँ के हो रे? छेसा भनेको चाहिँ कोरियामा चाहिँ छोसाङुल भनेको चाहिँ पितृ पुर्खाहरूलाई चाहिँ राम्रो सेवा गर्ने, मोसिदा भनेको चाहिँ राम्रो सेवा गर्ने, सम्गिदा भने पनि सेवा गर्ने है। छासोनदुरी भनेको चाहिँ आफूभन्दा पछाडिकोहरू, त्यस्तो मान्छेहरूलाई के भनिन्छ भनेको चाहिँ पुर्खाहरू अगाडिको, पछिल्लोहरू चाहिँ के भन्छ? आफ्ना सन्ततिहरू, पछिल्लो पुस्ताहरू, हाम्रो सन्ततिहरू भन्ने है। छासोनदुरी छाल थेन्दाको होइन, राम्रो होस् भनेर मियोतुन फुङसुबिदा भनेको चाहिँ 한국에서는 조상을 잘 모셔야 자손 잘 된다고 믿는 풍습이다। यो फुङसुप भनेको चाहिँ के हो भन्दाखेरि त्यो प्रथा हो, रिवाज हो है। यो कोरियामा चाहिँ जोसाङहरूलाई चाहिँ एकदमै राम्रो तरिकाले गर्ने, बच्चाहरूले चाहिँ राम्रो होस् भनेर जोसाङको चाहिँ राम्रो सेवा गर्छ भनेर चाहिँ त्यो विश्वास गर्ने चाहिँ प्रथा हो रे। अनि छेसा루 छिनेल तेनुन खाजोगी 함께 모여 추모하는 마음으로 제사 음식을 앞에서 조상에게 절을 두 번 한다 भनेको छ। हानबन जस्तो मान्छेलाई चाहिँ अघि नै पनि मैले भने, मान्छेलाई चाहिँ दुईचोटि गर्यो भने, जिउँदो मान्छेलाई गर्यो भने रिसाउँछ, किनभने दुईचोटि चाहिँ मृत आत्मालाई मात्रै गर्छ है। अनि हाम्रो अगाडि पनि भने, हाम्रो लिम्बू, अरू तपाईँहरू कमेन्ट गर्नुहोला, हाम्रो लिम्बूमा चाहिँ के हुन्छ भने मृतकलाई चाहिँ यदि केटा हो भने चार पटक शिरदेखि पाउसम्म ढोग्ने चलन हुन्छ। अनि महिला हो भने चाहिँ तीन पटक त्यसरी ढोग्ने चलन हुन्छ है। छेसारुल छिनेल ते भनेको श्राद्ध चाहिँ काट्दाखेरि खाजोगी हाम्के भनेको परिवार चाहिँ सँगै मोय, छुमोहानुन भनेको चाहिँ के भन्छ, भेला भएर चाहिँ के गर्ने भनेको चाहिँ यो स्मरण गर्ने, छुमोहादा भनेको चाहिँ स्मरण गर्नु हो नि त होइन। स्मरण गर्ने या त सम्झिने, श्रद्धापूर्वक सम्झिने मनबाट चाहिँ छेसा उम्सिकुल है। छेसा उम्सिक भनेको चाहिँ श्राद्ध गर्ने खाना चाहिँ यो उम्सिक आफेस छोसाङएगे छरुल थुबन हान्दा। अब यो अगाडि अब यो फोटोहरू चाहिँ मैले राखेको देखेको छुइनँ, यसमा पनि फोटो राखेको छैन नि है। यहाँनिर अघि नै पनि भने मैले, हाम्रो साहुहरूले चाहिँ धेरै पटक यस्तोहरू गरेको मैले देखेको छु। फोटोहरू चाहिँ राख्दैन, नेपालमा राख्छ कि राख्दैन। हाम्रो लिम्बूहरूको चाहिँ यो एकैचोटि सकाउने चलन हुँदाखेरि वार्षिक पुण्यतिथि चाहिँ मनाउने चलन छैन हाम्रो। अनि यसरी खानाहरू चाहिँ जोसाङलाई मनपर्ने खानाहरू चाहिँ यसरी दिने, अब उसलाई चढाइसकेपछि चाहिँ, पिण्ड चढाइसकेपछि भरे खाने, तर यहाँ चाहिँ अब दुईचोटि ढोग्छ भन्ने कुरा चाहिँ गरेको छ। अनि छेसारुल माछिन हुएनुन खासोकदुरी 함께 모여 제사 음식은 나누어 먹는다। त्यही भनेको छ। अनि छेसा माछिन सकाएपछि चाहिँ परिवारको सबै चाहिँ भेला भएर छेसाको चाहिँ यो श्राद्ध गरेको खानाहरू चाहिँ खान्छ। यस्तो चाहिँ मैले पनि धेरै खाएको छु। अनि इरुल उम्बोकरागो हान्दा, उम्बोगिरागो हान्दा। अब यो छेसामा चढाएको खानालाई चाहिँ के भन्छ अरे भन्दा उम्बोक चाहिँ भन्छ अरे। अब उम्बोक भनेको चाहिँ अब यो छेसामा राखेको यो खाना, श्राद्धमा चढाएको खानाहरू। उम्बोगुन छोसाङी छुनुन फोगुल नानु어 फात्नुन्दानुन उइमिगा थाम्ग्यो इत्ता भनेको छ। अब यो उम्बोक चाहिँ के हो रे भने छोसाङे छुनुन भनेको चाहिँ आफ्नो पुर्खाहरूले, पितृहरूले चाहिँ हामीलाई के दिन्छ त, हामीले सेवा गर्छौँ यहाँनिर, छुमोहानुन स्मरण गर्ने है, छासुन दुरी चाहिँ राम्रो होस् भनेर चाहिँ अब यो प्रथा जुन चलाइरहेछ उनीहरूले, त्यही भएर चाहिँ अब पितृको चाहिँ मरेपछि पनि तपाईँले गर्दा चाहिँ हामी यो स्थानमा छौँ भनेर एकदमै सम्झिन्छ। सम्झेपछि चाहिँ स्वर्गदेखि पनि आफ्नो पुर्खाहरूले के गर्छ त भन्दाखेरि सन्ततिहरूलाई तिमीहरू राम्ररी बस, पैसा राम्ररी कमाऊ, सुखसँग बाँच्नु भनेर त्यो आशीर्वाद दिन्छ है। उम्बोकुन छोसँग त्यो अब आशीर्वाद दिने चाहिँ फोगुल भनेको चाहिँ त्यो भाग्यहरू है, जुन भाग्य दिन्छ माथिबाट, आशीर्वाद दिन्छ, त्यसलाई चाहिँ बाँडेर चाहिँ लिने अर्थ चाहिँ हुन्छ अरे। अब उम्बोक भनेको चाहिँ योमा राखेको खाना हो, पितृलाई बुझाउने। त्यो उम्बोक चाहिँ अब के अर्थ दिन्छ अरे भन्दा त्यो बाँडेर खानुलाई चाहिँ, छोसाङे छुनुन भनेको चाहिँ उम्बोक भनेको चाहिँ छोसाङले दिएको जुन तिम्रो भाग्य जुन दिन्छ त्यसलाई चाहिँ बाँडेको भन्नेको अर्थ चाहिँ राखेको हुन्छ अरे, रहेको हुन्छ। अनि 최근에는 종교나 가정의 여건에 따라 제사를 지내는 방식도 다양해지고 있다 भनेको चाहिँ भइरहेको छ, विभिन्न प्रकारको विविधता चाहिँ पाइरहेको छ। के भन्दाखेरि आजकल चाहिँ धर्म अथवा खाजङ भनेको चाहिँ परिवारको है, परिवार पनि आजकल सबै व्यस्त हुन्छ। अब पहिलेको जस्तो सबै तयारी गर्न अलिकति समय हुँदाखेरि चाहिँ यगने भनेको चाहिँ अब यो उनको विचार होइन, यगिदा त्यो उसको विचार अनुसार चाहिँ छेसारुल भनेको चाहिँ यो श्राद्ध कटाउने तरिका चाहिँ अब विविधता भएको छ। विविधता भनेको चाहिँ के हो भन्दाखेरि अनेक अनेक किसिमको एकाधिकार नहुनु। अनि छनबान चकुरो भन्दा आधाभन्दा धेरै चाहिँ के हुन्छ अरे भने छेसारुल थुरिनुन वेत्सुना सिगान छेसा उम्सिकी 종류가 간소해 되고 있다 भनेको छ। अब यो चाहिँ के भनेको भने छेसामा चाहिँ अब यो श्राद्धमा दिने चाहिँ के हो भने यो उसलाई टक्राउने, थुरिदा भनेको टक्राउनु नि त उच्च आदरार्थी, किनभने चाहिँ पुर्खा भनेको त आफूभन्दा धेरै अग्रजहरू हुनुहुन्छ है, त्यही भएर एकदमै यो उच्च आदरार्थी चाहिँ थुरिदा हुन्छ। छुदाको ठाउँमा चाहिँ थुरिनुन भनेको चाहिँ टक्र्याउने। यो खानाहरू चाहिँ वेत्सु भनेको चाहिँ, सु भनेको चाहिँ सङ्ख्या हो नि त, यसको यो सङ्ख्या चाहिँ सङ्ख्या अथवा समय है। अनि छेसा उम्सिक भनेको चाहिँ यो खानाहरू पनि को प्रकारहरू पनि खान्सो भनेको चाहिँ सरल भइरहेको छ। अब पहिले चाहिँ अलि धेरै धेरै दिने चलन थियो, अब सबै भेलाउन चाहिँ अलिकति गाह्रो गाह्रो हुँदै गएर परिवारको समस्याहरू विभिन्न, अनि अब ठुलो मान्छेले के भन्छ या सानो मान्छेले अबदेखि यसो गरौँ भन्दा अझै सरल सरल बनाइरहेको छ भन्ने अर्थ राख्यो। आराथुमन छोआयो भनेको चाहिँ छाङ्ने मुनुवागा फाक्खुइगो इत्ता भनेको चाहिँ परिवर्तन भइरहेको छ। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि चिहानहरू छ, अघि नै भने छुमो खोङवन पनि लगभग यस्तै यस्तै हो। अनि छायोङ छाङदो, यहाँनिर यो छायोङ छाङदो भनेको चाहिँ यस्तो अब प्रकृति मैत्री, जस्तो चियान बनाउने, चियानको सट्टामा चाहिँ के गर्ने भन्दा चियान बनायो भने अब त्यो प्रकृति त बिग्रियो नि त, जस्तो जति धेरै सिमेन्टेड सामानहरू बन्छ प्रकृतिलाई उति असर गर्छ। त्यसको सट्टा चियानको सट्टामा यसरी फुलहरू रोप्यो भने, धुपीहरू रोप्यो भने आफ्नो सम्झनामा पितृको पनि भयो, प्रकृतिलाई पनि राम्रो गर्यो, त्यही भन्नु खोजेको। अब 1970 देखि 80s को न्यन्देगाजिनुन भनेको चाहिँ त्यसको दशकमा 70-80 को दशकमा चाहिँ 한국에서 장례를 할 때 대부분 매장을 선호했지만 भनेको चाहिँ 2007 90देखि 80को दशकमा चाहिँ के हो अरे भने आफ्नो पितृलाई चाहिँ चियानमा दफन गर्ने चाहिँ एकदमै धेरै त्यो चुन्ने, मन पराउने। जस्तो मलाई चाहिँ चियानमा गाड नै है, नजलाऊ, मलाई जलाएको मन पर्दैन भन्ने चाहिँ एकदमै धेरै भए पनि सिदेगा फ्यानवा हामेन्छ भनेको चाहिँ यो पुस्ताहरू युग चाहिँ सिदे भनेको युग होइन, परिवर्तन हुँदै चाहिँ वाजाङुल वानहानुन इन्गुगा नुल्गो इत्ता भनेको चाहिँ जलाउने चाहिँ पार्थिव शरीर चाहिँ जलाउने को सङ्ख्या चाहिँ या त त्यसलाई चाहिँ ख्याति, इन्गिगा भनेको चाहिँ ख्याति चाहिँ अलिकति बढिरहेको छ। त्यो चाहिँ किन रे भन्दाखेरि वाजाङुल हुइमाङ हानुन इयुरोनुन मेजाङए फिए 위생적인 관리와 간편한 절차 저렴한 비용 등을 들 수 있다 भनेको छ। यहाँनिर अलिकति राम्रो भएन रहेछ, त्यही भएर मलाई पढ्न अलिकति गाह्रो भयो, राम्रोसँग स्क्यानिङ भएन रहेछ। यो चाहिँ वाजाङुल हुइमाङ हानुन भनेको चाहिँ त्यो आशा राख्ने, इच्छा राख्ने, जलाउने चाहिँ इच्छा राख्ने चाहिँ कारण चाहिँ के हो रे भन्दा मेजाङ के अरे भन्छ मेजाङ ए फिए भनेको चाहिँ लास चाहिँ दफन गर्नुको सट्टा विसेङ चकिन भनेको चाहिँ यो विसेङ भनेको चाहिँ अब विसङ्क्रमण हो नि त। विसङ्क्रमण भनेको चाहिँ अब स्वच्छता सङ्क्रमण चाहिँ कस्तो बेलामा हुन्छ त भन्दा आफू अशुद्ध हुँदाखेरि, आफूमा फोहोर छ भने, हैजा के छ भने चाहिँ सङ्क्रमण हुन्छ नि त। त सङ्क्रमण नहुनको लागि चाहिँ विसेङको लागि चाहिँ अस्ति हामीले के गर्यौँ, कोरोनामा सेनिटाइजरहरू युज गऱ्यौँ नि, हो त्यही विसेङ चाहिँ एकदमै सफा स्वच्छ हुने होइन। एउटा चाहिँ के हुन्छ, शुद्धता स्वच्छता हुने भइहाल्यो, अनि विसङ्क्रमण है। अनि ख्वानलिवा भनेको चाहिँ यो विसङ्क्रमण हुने, अनि त्यसको ख्वानली भनेको चाहिँ रेखदेख गर्न, व्यवस्थापन गर्न चाहिँ, अथवा वा भनेको अथवा खानफ्योनहान भनेको सजिलो भएको चाहिँ छलछा भनेको प्रक्रिया। अनि एउटा चाहिँ दफन गर्नुभन्दा अब शुद्धता पनि भयो, अनि त्यो अलिकति व्यवस्थापन गर्नु पनि सजिलो भयो, अर्को चाहिँ सरलता भयो, सरल प्रक्रिया भयो, अर्को चाहिँ एकदमै छरमहान फियोङ दुङुल थुल्सुइत्ता, त्यसलाई चाहिँ लिन सकिन्छ या त त्यसलाई चाहिँ गर्न सकिन्छ है, सस्तो पनि हुन्छ अरे। अब चियानमा गएर अब जल गाड्नलाई अब मान्छे चाहिँ यहाँनिर अब मान्छे नै हुँदैन है, सबै कामको व्यस्तता, बिहेमा त टाइम निकाल्नु सक्दैन, कहाँ मान्छे गाड्नलाई टाइम निकाल्छ यिनीहरूले होइन। अनि त्यो चाहिँ अति महँगो पर्छ, अनि त्यही भएर चाहिँ यो वाजाङ गर्नु चाहिँ सजिलो हुन्छ। हस्पिटलमा जहाँ मृत्यु भयो अब त्यही ठाउँमा जलाइदिने। अनि वाजाङुल हान थुई नाम्नुन युगोलुन फोङाङदाङइना छुमोखोङवने मोस्यथुगो छोसाङुल थोराखासिनाले नारिना म्यङजल मुर्यबे फाङमुन हान्दा भनेको चाहिँ यो मुर्यब भनेको चाहिँ समय है, समय हो मुर्यब भनेको चाहिँ। अनि यो युगोल भनेको चाहिँ खरानी। वाजाङुल हान थुई नाम्नुन भनेको चाहिँ अब लास चाहिँ जलाइसकेपछि नाम्नुन बाँकी रहेको चाहिँ खरानी अस्तुलाई चाहिँ के भन्छ, फोङाङदाङ। अब यो फोङाङदाङ पनि त्यो अस्तु नै हो है, अस्तु हो, तर त्यो राख्ने भाँडो कुँडो हुन्छ, त्यसमा चाहिँ अब त्यो चाहिँ हस्पिटलमा हुन्छ या त अब प्राइभेट पनि हुन्छ। त्यो राख्ने ठाउँमा चाहिँ फलानुको है भनेर अब नामहरू केहरू राखेको हुन्छ, त्यसरी चाहिँ चिन्ने है। अथवा चाहिँ यो फोङाङदाङमा राख्ने, अथवा चाहिँ छुमोखोङवन भनेको चाहिँ स्मारक पार्कहरू है, यहाँको जस्तै यसलाई त अब स्मारक पार्क नभनौँ, तर यस्तै घुम्ने पार्कहरूमा पनि चियानको पार्कहरू बनाएको छ। थेजनको पुरी खोङवन, थेजनमा चाहिँ 12वटा चाहिँ एकदमै प्रख्यात ठाउँहरू छ घुम्नै पर्ने। तपाईँ कोरियामा हुनुहुन्छ भने थेजनमा आउनुहोस्, घुम्नै पर्ने 12वटा ठाउँ छ, त्यसमध्ये पुरी खोङवन त्यहाँ चाहिँ अब चियानहरूको पार्क छ, हो त्यस्तै पार्क है छुमोखोङवन भनेको। अनि मोसियादुगो भनेको चाहिँ त्यहाँनिर राखेर चाहिँ सेवा गर्ने, या त सेवा गर्ने भनेको चाहिँ अब दफन त्यहाँनिर राखेर चाहिँ पूजाआजा गर्ने नि त। कहिले भन्दाखेरि थोराखासिन नाल है, थोराखासिन नाल भनेको चाहिँ बितेको दिन अथवा चाहिँ म्यङजल भनेको चाहिँ चाडपर्वको मुर्यपे भनेको समयमा फाङमुन हान्दा भनेको चाहिँ त्यसमा चाहिँ भिजिट गर्छ। अनि छेगुनेनुन वानग्यङग्वा सांथेरुल खाङजोहानुन छायन छाङदो छुमोगुल फातको इद्दा भनेको छ। अघि मैले भने, तर अब सबैभन्दा पहिले चाहिँ 1980s चाहिँ के गर्थ्यो भने 70-80s चाहिँ अब के भन्छ लास दफन गर्ने चाहिँ धेरै मन पराउँथ्यो। पछिल्लो समयमा चाहिँ फेरि वाजाङ गर्ने के भन्छ लास जलाउने चाहिँ एकदमै धेरै थियो। त्यहाँदेखि फेरि फोङाङदाङहरूमा या छुमोखोङवनमा राख्ने थियो। त्यसले पनि नभइसकेपछि अहिले चाहिँ एकदमै प्रकृति मैत्री है। साङथेहरू खाङजो हानुन भनेको चाहिँ वानग्यङ वा साङथे भनेको चाहिँ वानग्यङ भनेको चाहिँ वातावरण र त्यसैसँग सम्बन्धित है, त्यस्तै अवस्थाहरूलाई चाहिँ एकदमै जोड दिएर छायन छाङदो भनेको चाहिँ प्रकृति मैत्री कस्तो भनेको छायनमा चाहिँ प्रकृतिमा चाहिँ यस्तो रुखहरू उमार्ने, फुलहरू रोप्ने सम्झनामा है, त्यस्तो गर्ने। छुमोकुल फातको इद्दा भनेको चाहिँ त्यो ध्यान केन्द्रित गरिरहेको छ। छुमुक फाद्दा भनेको चाहिँ ध्यान केन्द्रित भइरहेको छ। अनि छायन जाङहुन भनेको चाहिँ अब यस्तै यो चित्रमा भएको जस्तो छायन जाङहुन वाजाङहान युगोलुन नामु यो के हो वाछो है छान्दी अनि छुब्यने मुद्नुन फाङसिप इम्निदा भनेको छ। अब यो छायनलाई चाहिँ प्रकृति, यो जुन प्रकृति मैत्री छ यो त्यसलाई चाहिँ अब कसरी गर्छ रे भन्दाखेरि त्यसलाई खाङ्जो दिएको छ, प्रकृतिलाई खाङ्जो दिएको छ। त्यसलाई भनेको वाजाङहान भनेको चाहिँ, अनि वाजाङहान भनेको चाहिँ अब जलाएर पछि रहेको त्यो खरानी छ, अनि त्यो खरानीलाई चाहिँ युगल खरानीलाई चाहिँ नामु भनेको चाहिँ रुख, वाछो भनेको चाहिँ फुल है, फुलहरू जस्तो फुलहरू फुल्ने बिरुवाहरू, सबै रुखमा फुल फुल्छ फुल्दैन नि, तर फुल फुल्ने बिरुवा। अनि छान्दी भनेको दुबो है, छुप्यने मुद्नुन फाङ्सिकिदा भनेको चाहिँ अब त्यो खरानी जुन अस्तु चाहिँ यो जमिनमा गाड्ने, त्यो गाडिसकेपछि कि त रुख रोप्ने, कि त फुल रोप्ने, कि त छेउमा चाहिँ दुबोहरू रोप्ने तरिका हो रे। त्यो चाहिँ के हो भन्दाखेरि छायङ छाङदो है, छायङ छाङदो। अनि इरुल थोङहे सेङवाल खोङ्गान भनेको चाहिँ जनजीवन गर्ने त्यो खाली ठाउँ समय चाहिँ खोङ्गान भनेको चाहिँ ठाउँ चाहिँ खाकाइए नजिकै चाहिँ खोइनुल मोसिम्यन्छ छायन वानग्यङ फोजोनेदो खिय हाल्सु इत्ता भनेको चाहिँ के भनेको भने अब यो चाहिँ जस्तो ठाउँमा पनि गर्न सकिन्छ। यो कोरियामा हुन त कोरियामा त के के गर्छ त भन्दाखेरि घर नजिकै आफ्नै बलेसीमा पनि के गरेको हुन्छ भने चियान बनाउँछ नि हैन, हो त्यही भनेको। अब यो छायन छाङदो गरिसकेपछि चाहिँ यस मार्फत चाहिँ अब सेङवाल बसेको चाहिँ आफू बसेको खाली ठाउँ नजिकै चाहिँ नजिकैको खाली ठाउँमा चाहिँ के मृतकहरूको चाहिँ मोसिम्यन्छ भनेको चाहिँ अब उनीहरूलाई गाडेर नजिकै राखेर सेवा गर्ने है, गर्दै चाहिँ के गर्छ अरे भने छायन वानग्यङ भनेको चाहिँ प्राकृतिक वातावरणलाई चाहिँ फोजन एदो भनेको चाहिँ प्रकृति वातावरणलाई चाहिँ संरक्षण गरेर पनि खिय हाल्छु इत्ता भनेको चाहिँ योगदान गर्न सकिन्छ। खिय हादा भनेको चाहिँ योगदान हो है, बुझियो नि। यो चाहिँ कस्तो भने अब यो छायङ छाङदो तपाईँले बुझिहाल्नुभयो, त्यो चाहिँ आफू बस्ने नजिकै चाहिँ मृतकलाई चाहिँ अब गाडेर त्यहाँनिर चाहिँ अब यो मोसिदा भनेको सेवा गर्ने, सेवा गर्ने भनेको अब छुसक सल्लाहमा आफू मरेको त्यो मरेको समयहरूमा चाहिँ अब सेवा गर्ने, त्यसरी नजिकै गाडेर। अनि छायन वानग्यङ भने चाहिँ प्रकृतिलाई चाहिँ फोजन भनेको चाहिँ हामीले लेभल 4 मा धेरै पढेको फोजन भनेको चाहिँ संरक्षण गरेर खियालसित योगदान दिन सकिन्छ। अनि छुयो नेयोङ छङ्ली भनेको छ है, यो चाहिँ महत्त्वपूर्ण अब विषयहरूको चाहिँ के गर्ने भनेको चाहिँ छङ्ली गर्ने। अनि खेरोन्सिक थोलछान्ची थोलजान्ची है, छिटो पढ्दा त्यस्तो भइहाल्छ। अनि संन्यङ सिगुन अतन मोसुप इम्निक्का भनेर सोधेको छ हैन। हानगुकेसनुन नाम्य मोदु मान कति वर्ष छोरा पनि छोरी पनि कति कति वर्षमा चाहिँ के गर्छ रे भन्दाखेरि कति कति वर्षमा के के गर्छ भन्दाखेरि मान 18 वर्षमा सिफालसेगा थेमेन खेरोनुल हाल्सु इत्ता है, 18 वर्ष भयो भने बिहे गर्नु सक्छ, तर कस्तो अवस्थामा भनेको बाउ आमाले चाहिँ इन्जङ दिनु पर्यो है। इन्जङ भन्दा पनि थोङउही भनेको चाहिँ समर्थन स्वीकार गर्नु पर्यो। अनि आइए छत सेङ्गीले यर मुल्गनुन साङविए भनेको चाहिँ टेबलमाथि ओल्यो नोग्गो भनेको चाहिँ राखेर आइगा भनेको चाहिँ बच्चा खोल्ला छाप्नुन मुल्गनुरो भनेको चाहिँ अब छानेर चाहिँ पक्रिने सामान अनुसार आइए मिरेहरू भनेको उसको भविष्य चाहिँ येसाङ भनेको चाहिँ भविष्यवाणी चाहिँ गर्न सक्ने हेर्ने कुरालाई चाहिँ के भन्छ भने थोलछाबी भन्छ। थोल भनेको चाहिँ अब पहिलो जन्म है, अनि छाबी भनेको समाउने समारोह। मान सिपखुसेगा थ्वेमन छल्मुन इदुलेगे 성인이 퇴소물 축하하기 위해 매년 5월 셋째 월요일에는 के भन्छ 성년이 भनेको 성년이 날로 지청하고 있다। 지청 भनेको चाहिँ अब तोकिनु दर्शाउनु भन्ने हो। अनि छाङ्नेसिकवा छेसानुन अत्तन मोसुप इल्का भनेको चाहिँ छाङ्नेसिक अथवा छेसा भनेको चाहिँ श्राद्ध काट्ने है चाहिँ कस्तो खालको यो मोसुप कस्तो खालको चाहिँ यो दृश्य हो या कस्तो खालको चलन हो, कस्तो खालको रिवाज हो भन्ने हो। अनि छाङ्नेनुन इल्बान चकुरो कति दिन हुन्छ 3 दिन हुन्छ है। यो 2 दिन चाहिँ के भने मुसाङगेगुन फान्नुन्दा भनेर चाहिँ भनेको छ। छिनेनाङदा भनेको चाहिँ त्यसरी चाहिँ अब अघि बढाइन्छ भन्ने हो। अनि छाङ्नेसिगुल खछिन हु छोङ्ग्योना, सिन्यम भनेको चाहिँ अघि पनि आयो, सिन्यम भनेको विश्वास, छोङ्ग्यो भनेको चाहिँ धर्म, अनि छाङ्नेसिक भनेको चाहिँ अन्त्येष्टि समारोहमा चाहिँ यो गरिसकेपछि चाहिँ के हुन्छ भनेको चाहिँ यो धर्म विश्वास अनुसार चाहिँ मृतकलाई चाहिँ म्योजिए मेजाङहागिदो भनेको चाहिँ चिहानमा दफन गर्ने पनि, अर्को चाहिँ वाजाङुल खछिन हु भनेको चाहिँ वाजाङ भनेको चाहिँ लास जलाएपछि चाहिँ फुङाङदाङ भनेको चाहिँ अघि नै भने त्यो अस्तु राख्ने ठाउँ है, अस्तु राख्ने ठाउँ अथवा छुमोखोङवने भनेको चाहिँ छुमोखोङवन भनेको त्यो स्मृति पार्कमा चाहिँ मोसिगिदो हान्दा भनेको चाहिँ के भन्दा त्यहाँनिर चाहिँ राख्ने चलन हुन्छ। मोसिदा भनेको चाहिँ सँगै अब ठुलो मान्छेसँग सँगै बस्नु भन्ने पनि एउटा मोसिदा हुन्छ है। अनि छेसारुल माछिन हुए भनेको चाहिँ छेसा अब सकेपछि, श्राद्ध सकेपछि खासोकदोरी हाम्के मोयो भनेको सबै भेला भएर छेसा उम्सिको नानुओ मग्नुन गसुल के भन्छ? उम्बोक भन्छ। अनि उम्बोक चाहिँ के रे भन्दाखेरि फोक भनेको चाहिँ भाग्य, त्यो भाग्य चाहिँ कसले दिन्छ भने छोसाङहरूले आशीर्वाद दिन्छ, त्यो भाग्यलाई चाहिँ बाँड्ने भन्ने अर्थ दिन्छ अरे। अनि इयागी नानुगी भन्ने छ यहाँनिर। इयागी नानुगी फुमोनिम ओरे ओरे सासेयो भनेको चाहिँ फुमोनिम चाहिँ अब लामो लामोसम्म चाहिँ बाँच्नुहोस् है भनेको चाहिँ बुवा आमा, यहाँनिर बुवा आमा। छिलसुन छान्ची भनेको 70 वर्षकोलाई चाहिँ के भन्छ? खोइयन भनेको चाहिँ यो चाहिँ लेभल 4 मा पनि भन्छ खोइयमको त्यो चलन, यो चाहिँ दृश्य। अनि हान्गुकेसनुन थेअनास भनेको चाहिँ जन्मेपछि 60 बन्चे भनेको चाहिँ 60औँ वर्ष चाहिँ माजिहानुन सेङ्गिलुन ह्वानगाप तोनुन ह्वेगापइरागो हान्दा। यो नझुकिनुहोस्, ह्वानगाप र ह्वेगाप दुइटै भन्छ, त्यो चाहिँ 60 वर्षमा गर्ने हो। अनि फ्यङ्ग्युन भनेको चाहिँ औसत, सुम्यङई चाल्बाद्दन भनेको चाहिँ औसत आयु चाहिँ एकदम छोटो भएको अवस्थामा येत्नालेनुन, छोटो भएको अवस्थामा चाहिँ विगतको दिनहरूमा धेरै पहिले चाहिँ 60 वर्ष इसाङुल छाङसुलुल उइमिहेत्को भनेको चाहिँ 60 वर्षभन्दा माथि चाहिँ है दीर्घायु, छाङसु भनेको चाहिँ दीर्घायु, दीर्घायु भनेको चाहिँ लामो समयसम्म आयु रहोस्, बाँच्नुहोस् भन्ने हो नि त। उइमिहेत्को भनेको चाहिँ अर्थ दिएर दिँदै इनुन खुन फोकुरो यगजत्ता भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो भाग्य अरे है। खुन भनेको एकदमै ठुलो, फोक भनेको चाहिँ अघि उम्बोकको आएको थियो नि, त्यही फोक चाहिँ भाग्य। अर्को भाग्य के हुन्छ? थाहेङी भन्ने पनि हुन्छ है। तर यो थाहेङी भनेको चाहिँ अब कामहरू बिगार्दा या त दुर्घटनाहरू घट्दाखेरि भाग्यवश बाँच्यो भन्ने हो। यो फोक चाहिँ अर्कै भाग्य, लक्किली है, फर्च्युन भन्ने, यो फर्च्युन भन्ने त्यस्तोहरू चाहिँ सम्झिन्थ्यो अरे। कहिले भन्दाखेरि पहिले त्यहाँ त्यो बेलामा चाहिँ औसत आयु कम थियो अनि 60 वर्ष बाँच्नु चाहिँ एकदमै धेरै बाँचेको भन्ने। अहिले त नेपालमा पनि 60 वर्षभन्दा धेरै बाँच्ने भइसक्यो नि, होइन? खुरेस फुमोगा ह्वानगाबुल माजिहाम्यन छान्यदुरुल छिन्छक्वा छिन्गुदुरुल छोथेहाय छान्छिरुल यर फुमोगा ओरे सासिगिरुल खिवन हायत्ता भनेको चाहिँ, खिवन भनेको चाहिँ कामना गर्नु। अनि त्यही भएर चाहिँ बुवा आमा चाहिँ ह्वानगाप भनेको चाहिँ 60औँ जन्मदिन चाहिँ स्वागत गर्दै बच्चाहरू चाहिँ आफ्नो बच्चाहरूले चाहिँ के गर्छ अरे भन्दा आफ्नो आफन्तहरू अनि साथीहरूलाई चाहिँ छोथे भनेको चाहिँ निमन्त्रणा गरेर छान्छी भनेको चाहिँ कार्यक्रम चाहिँ यर आयोजना गरेर बुवा आमा चाहिँ लामो समयसम्म सासिगी भनेको चाहिँ जीवन जिउनको लागि चाहिँ कामना गर्छ अरे। अनि फ्यङ्गुन सुम्यङी भनेको चाहिँ औसत आयु खिरजिन योजुमेनुन। अगाडि चाहिँ चाल्बुन येत्नाले भनेको छ, चाल्बादन येत्नाले छोटो भएको पहिलेको त्यो दिनहरूमा, अहिले चाहिँ लामो भएको अहिलेको दिनहरूमा चाहिँ ह्वानगाप छान्छिरुल यनुन ख्यङ्गुनुन थुमुल्गो भनेको चाहिँ त्यो चाहिँ के भन्यो, थुमुल्दा भनेको चाहिँ लोभ भएर योजुमेनु। आजकल चाहिँ अब फ्यङ्गुन सुम्यङी बढ्यो अनि ह्वानगाप छान्छी भनेको चाहिँ 60औँ जन्मदिन चाहिँ लगभग लगभग य भनेको चाहिँ अगाडि हामीले केमा पढ्यौँ भने मुगुङवा चाहिँ याक भनेको लगभग, अनि इछन्य भनेको चाहिँ 2000 भन्दा बढी चाहिँ एउटै रुखमा फुल्छ भनेको थियो नि, हो त्यो होइन। छान्छिरुल य भनेको चाहिँ अब भन्दा ख्यङ्गुएनुन थमुल्गो भनेको चाहिँ, तर यो य भनेको त्यो होइन है, भन्दा बढी होइन। यल्दा भनेको चाहिँ अघि यता माथि पनि आएको छ यल्दा, कहाँनिर? यर भनेको चाहिँ छान्छिरुल यर भनेको चाहिँ आयोजना गर्नु होइन, अर्थात् छान्छिरुल यनुन भनेको चाहिँ आयोजना गर्ने है, यर आयोजना गर्ने माथि पनि आयो, यहाँ चाहिँ आयोजना गर्ने अवस्था चाहिँ लोप भएर 70 साल भनेको चाहिँ छिल्सुन होइन, अनि 70 살을 축하하는 भनेको चाहिँ 70 वर्षमा चाहिँ छुक्का गर्ने, बधाई ज्ञापन गर्ने चाहिँ छिल्सुन छान्छी भनेको चाहिँ। अब वेगाप र वानगाप भनेको 60 वर्ष, अनि यो छिल्सुन चान्छी र खोइयन भनेको चाहिँ 70औँ वर्ष गर्ने अवस्था चाहिँ एकदमै धेरै छ भने। 한국에서 나이를 일으키는 말 भनेको चाहिँ अब यो दर्शाउने, 일으키다 भनेको चाहिँ अब दर्शाउने हो नि त है। त्यसरी चाहिँ दर्शाउने धेरै हुन्छ। फान्यङ आदा भन्ने पनि, छिजक आदा, धेरैवटा छ यस्तो दर्शाउने एउटै समान अर्थ बोक्ने चिजहरू। अब 15 वर्षको लागि छियाक भन्छ अरे, योहरू तपाईँहरूले आफै पढ्नु भने पनि हुन्छ। सबैभन्दा यहाँनिर धेरै चाहिने भनेको थोल भनेको चाहिँ पहिलो जन्मदिन, अनि यो फाल्सुन पनि खासै भएन। यो 70 वर्ष र 60 वर्षको चाहिँ एकदमै धेरै खोज्छ वानगाप र वेगाप, अर्को चाहिँ छिल्सुन र खोइयन है। अब 120 वर्ष त्योहरू खासै वास्ता गर्नु। अनि 자신의 고향 나라에서 부모의 장수 भनेको, 장수 भनेको दीर्घायुको कामना गर्नलाई चाहिँ उइसिक भनेको चाहिँ त्यो विचार है, भयो भने चाहिँ विचारहरू त्यस्तो खालको परम्परा, प्रथालाई फुङसुप भन्छ होइन, त्यो छ भने चाहिँ तपाईँहरूले भन्नुहोस् भनेर भनेछ। अब त्यसरी म निरन्तर जानेछु है। सम्भवतः तपाईँहरू केही केही व्यक्तिहरूले चाहिँ केही केही मेरो आदरणीय है, मलाई माया गरेर मेरो च्यानल भिजिट गर्नुहुने उहाँहरूले चाहिँ लगभग लगभग दिनैपछि हाल्नु, हामी हेर्छौँ भन्ने साथीहरू पनि आउनु भएको छ। उहाँहरूलाई नै टार्गेट गरेर चाहिँ अब लगभग लगभग म पनि चाँडै चाँडै गर्नेवाला छु। अगाडि त म 10 सम्म आउँदाखेरि लगभग नगरौँ भन्ने पनि सोचिरहेको थिएँ। अब हुँदाहुँदै अब 15 पनि आज कर्याम कुरुमै सकेको अवस्था छ। हवस् त, धन्यवाद। तपाईँहरूको दिन एकदमै शुभ रहोस् र च्यानललाई चाहिँ एकदमै माया गर्नुहोला भन्दै बिदा हुन चाहेँ। धन्यवाद।